हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। अनि मेरो नाम हो विशाल गुरुङ। अनि म चाहिँ आज परदेशी जिन्दगानीमा के के गर्नुपर्छ क्या। यहाँनिर हाम्रो कम्पनीमा चाहिँ यहाँ हामी पहिले बसिरहेको रुममा, रुम चाहिँ मेरो अलिक सानो थियो क्या। अनि त्यहाँदेखि म चाहिँ कहिले अरूले कसले छोडेर जान्छ र सरौँला भनेर बसिरहेको थिएँ। ठ्याक्कै हिजो चाहिँ कम्बोडियनहरू दुईजनालाई चाहिँ अर्को कम्पनीमा, अर्को कम्पनी भन्दा पनि अर्को ठाउँको काम गर्ने ठाउँमा चाहिँ लाने भएको कारणले गर्दाखेरि चाहिँ अनि त्यहाँ कोठा खाली हुने भयो। अनि त्यही भएर म चाहिँ यहाँनिर अलिक अब त्यहाँ सर्छु, अलिक ठुलो रुम थियो क्या त्यो, त्यही भएर अनि त्यहाँ सर्ने तयारीमा थिएँ। अनि ठ्याक्कै दाइले चाहिँ यो कोठामा चाहिँ दाइ बस्नुहुन्थ्यो क्या, अनि दाइ चाहिँ फेरि त्यो कोठामा जाने भन्नुभयो। अनि ठिकै छ भनेर दाइलाई अनि बिहानै सघाएर चाहिँ अनि ठ्याक्कै खाना खाने टाइममा हत्तनपत्त आएर अनि दाइलाई यहाँको सामानहरू सबै उसको दाइको रुममा पुर्याइदिएर अनि म फेरि आएर मेरो रुमको सामानहरू सबै यहाँ ल्याएर अनि दाइ उता दाइको रुममा मिलाउँदैछन् सामान। अनि म चाहिँ यहाँ पुरा यो झ्यात्राङ जुत्रुङ यसो कपडा सपडा ह्यान त्यान हल्का हुन्छ सामान त, तर पनि झ्याउ त झ्याउ नै हुँदो रहेछ यता र उता कुदाउँदाखेरि। अनि ठक्कै यहाँनिर दाइ उतापट्टि मिलाउँदैछ, म यतापट्टि टक टक अब सामानहरू हल्का फुल्का भइहाल्दो रहेछ होइन विदेशमा भने पनि। अनि ठक ठक मिलाउँदैछु। अनि यहाँनिर अहिले चाहिँ पुरै सामानहरू मिलाउँदैछु। अनि मलाई यहाँ सामान ल्याउन चाहिँ माधव भाइले पनि सघायो। अनि मिलन दाइलाई चाहिँ मैले उतापट्टि सामानहरू पुऱ्याइदिइसकेँ र दाइ चाहिँ सामानहरू आफ्नो मिलाउँदैछ। अहिले भर्खरै खाना खाएर आएकोले गर्दाखेरि भुँडी त अटस मटस भइरहेको थियो र पनि अब नगरी नहुने भनेर अनि टक्कै अघि उताबाट ल्याउँदै बरु सामानहरू नबिगारिकन थोरै थोरै भए पनि ल्याएर गरेको भए सजिलो हुने थियो। यो कपडाहरू नि लटरपटर पारेर चाहिँ बोकेर ल्याएँ। त्यसो गर्दाखेरि झन् झ्याउ भयो क्या, उतापट्टि मिलाएर राखेको कपडाहरू पनि अब यतापट्टि ल्याउँदाखेरि त पुरै मिलाउनु पर्ने भयो। अनि त्यही यो झमेला भयो र पनि अब यस्तै हो भनेर मिलाएँ, नचर्किकन मिलाएँ मैले, झर्किने त बानी थिएन र पनि। अनि टकटक यसो जुत्ता सुत्ता थोत्रै जुत्ताहरू मिलाएँ ठक्कै। अनि कपडाहरू पनि अब यस्तै हो अब होइन, परदेशमा अब काम गर्ने कपडा अनि त्यहाँदेखि यताउता हिँड्ने कपडाहरू यसो छानछुन पारेर मिलाएर चाहिँ अनि ट्याकटुक राखेँ। यो सुटकेस चाहिँ पहिले नै नेपालबाट ल्याउँदा आउँदाखेरि ल्याएको सुटकेस हो, यसैले जिन्दगी बित्ला जस्तो छ। किनभने अब यहाँ आएपछि डोर्याउनु कुरो पनि भएन, यसलाई यतिकै राखे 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 राखेको राखेकै कति राख्ने होइन। अनि अब पछि घर जाँदाखेरि यही लगेर गइन्छ। तर पनि अब के गर्ने, परदेशी जीवन होइन यस्तै हो होला। अब हामी आएको 5 महिना जति भयो कोरियामा आएको हामी, म 4 महिना लगभग आजसम्म 5 महिना हुन लाग्यो। अब 5 महिनामा म त्यो एउटै कोठामा बसिरहेको थिएँ। कोठा अलि सानो सानो थियो तर पनि रमाइलो थियो। अब खासै धेरै सामान त हुँदैन थियो, यसो एउटा दराज अनि यसो टेबल सेबल कुर्सीहरू अट्ने सजिलै थियो सजिलो त। तर मलाई अलिक फुर्सदिलो खालको रुम चाहियो क्या। अब मान्छेलाई अलिक सानोले मतलब अब त्यस्तै हो, मान्छे भन्ने जातै त्यस्तै हो भने जस्तो अब त्योभन्दा ठुलो त्योभन्दा ठुलो चाहियो भन्छ नि होइन। अब अलिक धेरै धेरै चाहियो भनेर जस्तै अलिकति ठुलो स्पेस भएको भए हुन्थ्यो भन्ने जस्तो लागिरहेको थियो। ठिकै दाइ अब पल्लो कोठामा सर्ने भएपछि यो कोठा अलिक उज्यालो र ठुलो झ्याल भएकोले गर्दा पनि मलाई चाहिँ साह्रै मन परेको थियो। अनि त्यही भएर म यता आएँ। अनि यहाँ चाहिँ पुरै यो सामानहरू मिलाउनु चाहिँ मलाई झ्याउ लाग्यो क्या। अब टाइम फेरि एकदम नभएको, अब जम्मा 2 घन्टा पनि नभएको होइन, 1.5 घन्टा लगभगमा चाहिँ सिध्याइसक्नुपर्ने भएको कारणले गर्दा सामान उता ओसार्दा ओसार्दा अनि फेरि यता मेरो ओसार्दा निकै टाइम लाग्यो। अनि यसलाई फेरि अब नमिलाउँ भने पनि भरे आएर पनि मिलाउनै पर्ने, भरे पनि टाइम एकदम कम हुने होइन। अब यस्तै रहेछ कुदी कुदाइ जिन्दगानी होइन। अब काममा गयो, काममा अब यसै दिनभरि काम गरो ओरो अनि आयो नुहाइधुवाइ गऱ्यो, ह्यान त्यान मिलायो यताउता, अनि यसो एकछिन यसो यताउता घुम्यो अनि खाना खानु गयो, खाना खायो आयो फेरि अनि फर्केर आयो अनि यसो गफसफ लायो साथीहरूसँग। अनि मजाले गफसफ लगाइसकेपछि पनि अनि फेरि यसो रुममा आयो।
अनि त्यो फेरि त्यो टाइम रहँदैन। अनि त्यही भएर बरु अहिले नै जति सक्दो गर्छु भनेर चाहिँ अनि म नि गरेँ गरेँ गरेँ। अनि अब लगभग लगभग सिद्ध्याउने तयारीमा थिएँ म। अनि यो चाहिँ अलिक कमन लुगाहरू, मतलब अब लगाइराख्नु पर्ने लुगाहरू हो क्या, यो कम्पनीको लुगाहरू हो। यहाँनिर अब यो चाहिँ धेरै जसो युज भइरहने, अब यो कम्पनीमा लगाइराख्नु पर्ने भएको कारणले गर्दाखेरि मैले चाहिँ यो लुगाहरू लगाइराख्नुलाई यो यतै साइडमै राखिरहेको क्या। अब यो अरू लुगाहरू खासै झिकिरहनु पर्दैन, कहिले कहिले घुम्नु जाँदा यताउता जाँदाखेरि हो। अब यो चाहिँ यिनीहरू हो। अनि लगभग लगभग मैले कामहरू सिद्ध्याइसक्नु आँटेको थिएँ। अनि यो ग्रिन स्क्रिन चाहिँ मैले पहिले नै नेपालबाट आउँदा लिएर आएको थिएँ, खासै काम लागेन यसले, अर्को मगाएको छु, लगभग कहिले आउँछ त्यो चाहिँ हेर्नै बाँकी छ। अनि चट्ट अनि लुगासुगा टकटक मिलाएँ। अनि एकदम टाइम कम भएकोले गर्दाखेरि एकछिन नबसी गरे गरे गर्नुपर्ने अवस्था आयो। र मैले चाहिँ अहिले फाइनल्ली यो कोठालाई चाहिँ पुरै ठक्कै सजी सजावट पार्न लाग्नु आँटेको अवस्था छ। अनि ठक्कै नि यहाँनिर यसो अब भरे चाहिँ कतै निन्द्रा लाग्छ लाग्दैन थाहा छैन, नयाँ कोठा भएर पनि होला, अब निन्द्रा त लागिहाल्छ नि दिनभरि काम गरेपछि होइन। टक्क कस्तो भयो सानमा छोरो अब यसरी फोन चलाउँछ, टक्क बोल्ने हो, के छ केटा हो ह्यान त्यान भन्ने गफ लाउने हो के बाई।